न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
विराटनगरको ऐतिहासिक काली मन्दिर जहाँ दशैंको बेला छुट्टै चहल पहल र श्रद्धा भक्तिमा तल्लीन रहन्छन् श्रद्धालु र भक्तजनहरू। विक्रम सम्वत 1970 सालमा स्थापित गरेका काली मन्दिर विराटनगरका धरोहर र ऐतिहासिक मन्दिर हो। यस मन्दिरमा दशैंको बेला छुट्टै रौनक देखिन्छ। आस्था र श्रद्धाले भरिपूर्ण विराटनगर दैनिक भजन, झाँकी कीर्तन साथै बेलुका भव्य आरती गरेर भगवती पुकार लगाउने गरिन्छन्। प्रत्येक दिन साँझमा भजन कीर्तन र आरतीपछि प्रसाद वितरण समेत गरिन्छन्। काली मन्दिरमा दैनिकी जम्मा हुने भक्तजनलाई सहज बनाउन स्वयंसेवक परिचालन गरिएको छ। नवरथा नवरात्र अथवा नवरात्रिमा प्रतिपदादेखि नौवीसम्म नौवटी देवीको पूजा आराधना गरिन्छन्। शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, रुकन्द माता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्रीलाई नवदुर्गाको नामले पुकारिन्छ। 9 दिनसम्म नवदुर्गाको महत्त्व र दिनका आधारमा विशेष पूजा आराधना हुने गर्छ। 9 दिनसम्म नवदुर्गा भवानी नौवटै विभिन्न स्वरूपमा उपासकहरूलाई दर्शन दिने विश्वास छ। नेपालीहरूको महान पर्व वाडा दशैं सोमबारबाट सुरु भएको छ। आज दशैंको दोस्रो दिन ब्रह्मचारिणी देवीको पूजा दर्शन र आराधना गरिँदैछ। देशभरका शक्तिपीठहरूमा आज बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको छ। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म हर्षोल्लास र धुमधामका साथ बाडा दशैं मनाइन्छ। बाडा दशैंको पहिलो दिन घर घरमा वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी घट स्थापना गरिन्छ। गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा पवित्र नदी वा चोखो स्थलबाट बालुवा अथवा माटो ल्याई जौ छरेर विधिपूर्वक जमरा राखिन्छ। जौको अङ्कुर दुर्गा देवीको प्रिय वस्तु भएकाले दुर्गालाई चढाएर विजयादशमीको दिन टीका प्रसादसहित समृद्धिको प्रतीक पहिलो जमरा ग्रहण गरिन्छ।